अहिले बालेनजी त्यति चर्चामा हुनुहुन्न, तपाईँ आफै नोट गर्नुहोस् न। सरसफाइ सट्ट सुन्दर सहितको फोटा बालेन अहिले फोहोर मैला सहितको बालेन जस्तो देखिनु भएको छ। यो राजनीतिमा जो खिचडी बनाइयो त्यसले गर्दाखेरि जनतामा राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरूप्रतिको जो वितृष्णा पैदा हुने काम भइरहेछ नि, बालेनप्रति केही छैन। आउनुभयो राम्रो छ, उहाँले राम्रो गर्न सक्नुभयो भने धेरै राम्रो। तर बालेनजी पहिला के छ भने अब मैले काठमाडौँ उपत्यकालाई, महानगरलाई चाहिँ मैले सुन्दर र सफा बनाउँछु। पहिला मेरो चाहिँ के छ भने सरसफाइ, फोहोर मैला व्यवस्थापन भन्नुभयो। अहिले चाहिँ के छ भने मलाई एक वर्ष गाली गर्नुहुन्छ, त्यसपछि एक वर्षपछि बल्ल ताली दिनुहुन्छ भन्न थाल्नुभयो। अहिले फोहोर मैला हेर्नुहोस् त, काठमाडौँ उपत्यकामा महानगरपालिकामा बालेनले जित्छन् भन्ने कुरा त्यस्तो अर्को थिएन नि कतिपयको। उहाँले जनतालाई चाहिँ राजनीतिक पार्टीहरू र राजनीतिक नेताहरूले गरेको कार्यशैली र चाहिँ गतिविधिको कारणले मान्छेलाई जगाउनु भयो, ठिक हो। हलमा लगेर थुरेर एक एकको जागिरी जान्छ, फोहोर मैला उठाउने नउठाउने सबैले भनेर सबैले गरेर चाहिँ 10 दिनभित्रमा चट पारिदियो। कम्युनिस्ट र काङ्ग्रेसको बिचमा ध्रुवीकरण हुनुपर्छ भन्ने विश्वास बढी लाग्छ। गठबन्धनलाई मोर्चालाई भन्दा पनि चुनावमा जाँदाखेरि ध्रुवीकरण हुँदा राम्रो हुन्छ। माओवादी माओवादी जाऊ, एमाले एमाले, त्यस्तो पनि कहीँ हुन्छ? उसले भनिदिने कुरा हो। प्रचण्डजीले 3 वर्षसम्म ओलीलाई नेता मानेर बसिरहँदा ठिकै हुने, अनि हामीले ओलीलाई नेता बसिरहँदा बेठिक हुने भन्ने हुन्छ र?
तपाईँहरू र माओवादीको बिचमा, माओवादी केन्द्रको बिचमा अब तालमेल हुने सम्भावना छैन।
होइन। हामीहरूले पहिलो कुरा वैचारिक राजनीति र योजनागत रूपमा चाहिँ पहिला सहकार्य हुनु पर्यो, होइन? त्यो विषयमा पहिला फैसला हुनु पर्यो। त्यो अस्तित्वको लागि, होइन, स्वार्थको लागि गठबन्धन गराउने कुरामा नेकपा एमाले विश्वास गर्दैन र नेपाली काङ्ग्रेस त अलि विपरीत ध्रुव नै भइहाल्यो, त्यस्तो हुन्न। कमसेकम उहाँहरूको चाहिँ कम्युनिस्ट र काङ्ग्रेससितको जो अपवित्र अराजनीतिक प्रकारको गठबन्धन रहेछ त्यसमा त हामीले विश्वास गर्दैनौँ। एउटा ध्रुव नेपाली काङ्ग्रेस, अर्को ध्रुव नेकपा एमाले हो। यिन बिचका पार्टीहरू अनि काङ्ग्रेससित विचार मिल्नेहरू काङ्ग्रेससित जाने, होइन, अनि कम्युनिस्टसित विचार मिल्ने एमालेसित मिल्ने, यो भइदियो भनेदेखि देशमा दुईवटा ध्रुव हुन्छ र अलिकता के छ भने देशमा राजनीतिक स्थिरता पनि आउँछ, कसैको बहुमत पनि आउँछ। अनि पछि यो जुन किसिमको चाहिँ अराजनीतिक किसिमको गठबन्धनले देशलाई सही दिशातिर लाँदैन। त्यो विचारमा पनि कम्प्रोमाइज, दर्शनमा पनि गर्ने, योजनामा पनि कम्प्रोमाइज गरेर हुँदैन। विचार, योजना र कार्यक्रममा हामीले के छ भने मूलत जे काठको बोक्रो उसीमा मिल्नुपर्ने हुन्छ कि। त्यस कारणले काङ्ग्रेससित विचार मिल्ने काङ्ग्रेससित मिल्ने र दुई ध्रुवमातिर एक प्रकारले भन्यो भने टु पार्टी सिस्टमतिर जाँदा नै राम्रो हुन्छ भन्ने लाग्छ।
तपाईँहरूको
कमसेकम राजनीतिक स्थिरता हुन्छ नि, 5 वर्षसम्म त्यो एउटाले सत्ता चलाउँछ। नेपाली काङ्ग्रेसै आओस्, 5 वर्षसम्म हुन्छ नि। यो 9 महिने, 8 महिने, 10 महिने, 12 महिने यस्तो प्रकारको जो छ अस्थिरता सरकारमा जान पाएको छैन। अब त्यो सरकार गिराउने र सरकार ढाल्ने र ढल्ने जुन परिस्थिति छ यसबाट मुक्ति पाउनु पर्यो।
तपाईँहरूको काङ्ग्रेससँग त मिल्दैन, त्यो बेग्लै कुरा छ। राप्रपा नेपाल, नेपाल परिवार दल लगायतका दलहरू जुन तपाईँको विचार मिल्ने दलहरू छन् तिनीहरूसँग त पक्का हुन्छ होला होइन? स्थानीय निर्वाचन
अहिले हामीले त्यो सोचेका छैनौँ, हामीले सोचेका छैनौँ। स्थानीय रूपमा तल सहकार्य गऱ्यो भने त्यो हामीले भन्न सक्दैनौँ सामान्यतया, होइन?
विचार मिल्ने दल त हुन् तिनीहरू।
त्यो विचार मिल्ने दल खासै होइन तिन
तर समाजवादी पार्टी अहिले केही लचिलो देखिएको छ भन्ने पनि कुराहरू आइरहेको छ तपाईँहरूसँग सहकार्य गर्नको लागि।
होइन। हामीले नेकपा एमाले आफ्नो स्पष्ट विचार राखेको छ,
केपी ओली पनि अलिकता लचिलो भएको, प्रस्तुत भएको सम्भावना।
होइन। उहाँ लचिलो हुने भन्दा पनि कम्युनिस्ट र काङ्ग्रेसको बिचमा ध्रुवीकरण हुनुपर्छ भन्ने विश्वास बढी लाग्छ। गठबन्धनलाई मोर्चालाई भन्दा पनि चुनावमा जाँदाखेरि ध्रुवीकरण हुँदा राम्रो हुन्छ भन्ने बढी विश्वास रहेछ। तर पनि फेरि कुनै विचार मिल्नेसँग, एजेन्डा मिल्नेसँग र कार्यक्रम मिल्नेसँग, जो मैले भने राष्ट्रियताको प्रश्नमा र विकास र समृद्धिको प्रश्नमा जो कमन मिनिमम एजेन्डा मिल्यो भने त्यस चुनावी तालमेल हुनसक्छ। यदि विचारै नमिल्ने, एजेन्डै नमिल्ने, पहिला एजेन्डा पहिलो कुरा हो, मिल्ने भने अस्तित्वको सङ्कट टार्ने कुरा होइन।
होइन, तपाईँहरूले भित्रभित्रै कुरा गरिरहनु भएको छ महन्त कुमार ठाकुर, महन्त ठाकुर र राजनैतिक दलसँग र सहमति र सहकार्यको सम्भावना बढिसकेको छ। किनभने आज चुनावको मिति घोषणा भइसकेपछि महन्त ठाकुरको पार्टी सरकार जान नपाउने भयो, त्यसपछि एमालेसँग सहकार्य गर्ने महन्त ठाकुरले घोषणा गरिसक्नु।
बिल्कुल गलत कुरा हो यो। त्यो सम्भावना बहुत कम छ। मेरा हर प्रकार होइन, हर प्रकारका सुन्नुहोस्, होइन होइन, मैले भनिसकेँ कमन पहिलो प्रश्न अहिले मैले त्यो भन्न सक्ने स्थितिमा छ र त्यो सम्भावना पनि मैले देख्दिनँ।
महन्त ठाकुरसँग पनि सहकार्य हुँदैन हुँदैन, लोसपासँग पनि हुँदैन। ठ्याक्क भन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनु, व्याख्या नगरी लोसपासँग हुन्छ हुन्छ हुँदैन। केपी शर्मा ओलीको नेतृत्वको सरकारमा महन्त ठाकुर जानुभएको होइन, उहाँको पार्टी गएको होइन।
किन देख्दिनँ भने पहिला राष्ट्रियताको प्रश्न र विकास र समृद्धिको विषयमा कमन मिनिमम एजेन्डा हुन सक्यो भने त्यो पनि विचार मिल्नेसँग त्यो एउटा चाहिँ सम्भावना रहन सक्छ।
राप्रपासँग पनि हुँदैन, राजनीतिक निर्देशसँग।
अहिले पहिले पार्टी एकता अथवा गठबन्धन यो मेजर कुरा होइन, पहिला कमन मिनिमम एजेन्डा हो विकास र समृद्धि र राष्ट्रियता प्रश्नमा। मैले अगाडि भनेँ,
त्यसो राजनीतिक निर्दलसँग पनि कुराकानी मिल्दैन, राजनीतिक निर्दलसँग राप्रपासँग
अहिले त्यो कुरा चलेको छैन, बिल्कुल चलेको छैन।
कुरा चलेको छ। ठ्याक्कै अब आज सरकारले चुनावको मिति घोषणा गर्दैछ होइन, एमाले चाहिँ यो घोषणालाई कसरी लिएको छ मक्सी 4 को निर्वाचनलाई?
यो यसलाई सकारात्मक लिएको छु।
किन सकारात्मक?
किन देशको लागि चाहिँ नि चुनाव भनेको त लोकतन्त्रको चाहिँ नि सुन्दर पक्ष हो नि, महत्त्वपूर्ण अभ्यास हो नि। त्यसमा आफ्ना एजेन्डाहरू लिएर, आफ्ना विचारहरू लिएर हर पार्टीहरू जान पाउँछन् नि। मात्र हाम्रो के छ भनेदेखि आफ्नो आफ्नो विचार लिएर जाँदा राम्रो हुन्छ। यो चाहिँ नि
पाण्डेजी, मलाई एउटा मेरो प्रश्न, तपाईँ विचारको, नीतिको, सिद्धान्तको धुरन्धर गफ दिनुभयो, यहाँ अघि कुरा गर्नुभयो, अब चुनाव नजिकै आउँदैछ, विचारको कुरा त गरिहाल्नुभयो। हामीले हेरिराखेका छौँ, आम जनताले हेरिराखेका छन्, तपाईँहरू कुन कुन दलसँग मिल्नुहुन्छ, तपाईँको विचार सिद्धान्त त्यति बेला देखिन्छ। तपाईँहरू गफ गर्नलाई मात्रै, जनतालाई भुल्याउनलाई मात्रै किन यस्ता गफ गर्नुहुन्छ? कति दिन जनतालाई चाहिँ यस्तो भुलभुलैयामा राख्नुहुन्छ भनिदिनुहोस् त।
होइन, कतिपय पार्टीहरू कतिपय नेताहरू गफलाउने पनि छन्, तर होइन तपाईँले प्रमाण पेस गर्नु टोपबहादुर रायमाझीले कहाँ गफलायो
म पनि छु भन्नु अघि 10-15 मिनटको समय नै काफी छ त्यो।
हो, त्यो कुरा सत्यमा आधारित छ, त्यो गफ होइन। तपाईँले सबैलाई गफ हुनु होइन, सबै चाहिँ गफ र सही र गलत एकै ठाउँ मिलाइदिनुहुन्छ हो, त्यही छान्ने कुरा, त्यो बहसमा हामी छौँ।
कमरेड टोपबहादुर रायमाझीलाई यस अगाडि
बुझ्नु नि। कतिपय होइन, कतिपय मिडिया साथीहरू तपाईँ हेर्नु न, तपाईँहरूले चाहिँ नि सही कुरालाई पनि बङ्गाएर कति धेरै चाहिँ नि फेक न्युजहरू मिडिया हेर्नुहोस् न, अहिले के बताउने के नबताउने कस्तो चाहिँ त्यो न्युज हेर्नुहोस् त।
होइन, हामीले नेतृत्वबाटै सिकेका कुराहरू
मैले तपाईँहरू सबैलाई भन्ने कतिपय भनेको छु, तपाईँले समग्र हान्नुभयो, मैले कतिपय भनेको छु।
हामीले नि कतिपय नेतृत्व भन्नु,
हो त्यो हो, कतिपय भन्नुहोस् न, हो कतिपय भन्नुहोस् न।
कतिपय।
कमरेड टोपबहादुर रायमाझीलाई यसअघिको निर्वाचनमा गोलाकारभित्रको हँसिया हतौडाबाट चुनाव लड्नु भएको, अब सूर्यबाट लड्दै गर्दा अब कस्तो अनुभूति हुँदैछ अहिले वर्तमान परिवेश?
त्यस कारणले हजुर एकदम आनन्दको अनुभूति हुँदैछ। केला यसमा कारण छ,
के कारण छ?
के कारण छ भने हामीले त्यो हँसी हत्याराको गोलाकारभित्र हँसी हत्याराको चिन्ह थियो नि, त्यो चिन्ह भएको पार्टीलाई नेकपा माओवादी केन्द्रलाई हामीले नेकपा एमालेसित हामीले मिसायौँ कि एकता गऱ्यौँ। 3 वर्ष त अभ्यास गऱ्यौँ हामीले।
तर तपाईँले मिसाएको त बनाएको त नेकपा हो नि हिजो त।
सुन्नु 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 त्यस सुन्नुहोस्, त्यसपछि भन्नु न,
तपाईँ पो मिसिनु भयो त, पार्टी त सिँगै छ उता। तपाईँ पो मिसिनु भयो त, पार्टी त उता सिँगै छ त नेकपा माओवादी।
पख्नु न, मैले भन्न खोजेको कुरा के छ भने नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई हामीले एकै ठाउँ राखेर पार्टी एकता र नेपाल कम्युनिस्ट पार्टी बनायौँ नेकपा, ओके, एमाले र माओवादी केन्द्र बनाएर। अनि हामीले अध्यक्ष, प्रथम अध्यक्ष केपी शर्मा ओलीले बनायौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसम्मत, दोस्रो अध्यक्ष प्रचण्डलाई बनायौँ हो। अब संस्थापन को भयो? जो पार्टी अध्यक्ष हुन्छ र प्रधानमन्त्री हुन्छ त्यो अलि संस्थापन मान्ने चलन छ, प्रयास हो, वैचारिक रूपले नहुन सक्छ तर चाहिँ नि व्यवहारिक रूपमा त्यस्तो मान्ने गरिन्छ हो। जब हामीले पार्टी एकता गऱ्यौँ, पार्टी एकता गरिसकेपछि हामीले संस्थापन पक्ष त्यही नेकपालाई मानेर गयौँ। पछि के भयो भने सर्वोच्च अदालतले एमाले एमाले बन अनि माओवादी माओवादीतिर जाऊ भनिदियो कि। कहिलेकाहीँ सर्वोच्चले सबै निर्णय गर्छ र सही हुन्छ भन्ने होइन कि। तपाईँलाई चाहिँ नि तपाईँ काङ्ग्रेसमा लाग्नुहोस् अथवा तपाईँ चाहिँ नि राप्रपामा लाग्नुहोस् मैले भने तपाईँले मान्नुहुन्छ? त्यो सर्वोच्चले भनिदिएर पनि मान्दैन कि मान्छेले, आफ्नो स्वतन्त्रताको कुरा हो। त्यस कारणले हामीले त्यो सर्वोच्चको कुरालाई उसले जे भन्छ त्यति जाने कुरा भएन कि माओवादी माओवादी जाऊ, एमाले एमाले, त्यस्तो पनि कहीँ हुन्छ? उसले भनिदिने कुरा हो। टोपबहादुर रायमाझी होइन अन्य साथीहरूको आफ्नो स्वतन्त्रता कुरा हुन्छ, कुन पार्टीमा जाने, कुन पार्टीमा बनाउने अथवा नयाँ पार्टी खोल्ने। त्यसकारण हामीले केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीमा हामी त्यसैलाई संस्थापन मानेर बस्यौँ र प्रचण्डजी माधव नेपालले छोडेर जानुभयो, त्यो संस्थापन पक्षलाई छोडेर जानुभयो कि। माधव नेपालजीले नेकपा यस बनाउनु भयो, प्रचण्डजीले नेकपा माओवादी नै त्यही सर्वोच्चले भनेअनुसार मानिदिनु भयो हो। त्यसपछि अब कुरो के भयो भनेदेखि हामी त्यहीँ बस्यो, प्रचण्डजीले 3 वर्षसम्म ओलीलाई नेता मानेर बसिरहँदा ठिकै हुने, अनि हामीले ओलीलाई नेता बसिरहँदा बेठिक हुने भन्ने हुन्छ र? त्यस कारणले त्यस कारणले
तपाईँले स्वतन्त्रता र स्वार्थको समुचित प्रयोग गरेर एमालेमा जानु।
त्यो तपाईँले भन्नुहोस्, तपाईँलाई भन्ने छुट छ, तर आफ्ना कुरा हुन्छन्, आफ्ना विवेकका कुरा हुन्छन् नि, स्वतन्त्रता कुरा मात्रै होइन। टोपबहादुर रायमाझी चाहिँ के छ भनेदेखि कानुन रूपमा सर्वोच्चले यस्तो गर्छ भनिसकेपछि अहिले त टोपबहादुर राई मन्त्री पनि छैन, सांसद पनि छैन नि त, तर आनन्द छ, किनभने विचारको कुरा हो, स्वार्थ मात्रै होइन नि, त्याग गर्न पनि तयार भएको छ। यो कुरा पनि बुझ्नुहोस् न। त्यो भइसकेपछि सांसद पनि जान्छ भने त हामीलाई थाहा त थियो त अलिअलि, त्यति हुँदा पनि त बसिया छ। त्यस कारण यो यसलाई पनि फेरि नजरअन्दाज गर्न मिल्दैन मित्र है। अरू केही ले भन्नुहोस्।
एउटा क्वेसन मेरो, जस्तै यो माओवादी र काङ्ग्रेस एकापट्टि भइराख्दा, समाजवादी एकापट्टि भइराख्दाखेरि एमालेलाई चाहिँ अलिकति भारी पर्ने देखियो अब आउने सङ्घीय चुनाव। अनि त्यो पहिलो र दोस्रो तेस्रो मिल्दाखेरि तपाईँ दोस्रोलाई चाहिँ कस्तो असर पर्न सक्छ?
अब यस्तो हुन्छ, के भारी के नभारी भन्ने कुरा कसैले अड्कल गर्न सक्दैन। काठमाडौँ उपत्यकामा महानगरपालिकामा बालेनले जित्छन् भन्ने कुरा त्यस्तो अड्कल थिएन नि कतिपयको
त्यही भएर त्यो बालेनहरू पनि आउँछन्, अब रवि लामिछानेहरू आउँछन्, एमाले लगायत पुरानो दल चाहिँ पत्ता साफ हुन्छ भन्छ नि।
भन। अब यस्तो हुन्छ फेरि मैले अब यो कुरा धेरै नगरौँ होइन। यो राजनीतिमा जो खिचडी बनाइयो त्यसले गर्दाखेरि जनतामा राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरूप्रतिको जो वितृष्णा पैदा हुने काम भइरहेछ नि, यो कहाँबाट भइरहेछ यो हामीले पत्ता लगाउनुपर्छ। यो स्वाभाविक हो। यो जनताको लेभलबाट पनि आफूले विद्रोह गर्ने र स्वतन्त्र रूपमा आउने कुरालाई मैले सम्मानै गर्छु, तर त्यो कठिन छ।
तर तपाईँहरूको
सुन, मैले सुन, त्यो कठिन छ। किन कठिन छ? त्यो चाहिँ जो राजनीतिबाट मान्छेलाई वितृष्णा भयो, राजनीतिबाट जसरी मान्छेले जनताले आशा गरे त्यो कुरा चाहिँ पर्याप्त मात्रामा प्राप्त गर्न नसकिसकेपछि त्यो वितृष्णाको कारणले मान्छेहरूमा अलि असन्तुष्टि पैदा भएर मान्छेले एकछिनलाई गर्छ। तर राजनीति त्यति सजिलो चिज होइन। मैले एकछिनलाई भनौँ, मलाई बालेनप्रति केही छैन, आउनुभयो राम्रो छ, उहाँले राम्रो गर्न सक्नुभयो भने धेरै राम्रो। तर बालेनजी पहिला के छ भने अब पहिलो उहाँले लक्ष्य के राख्नुभयो, मैले इक्जाम्पल मात्रै दिन खोजेँ, तपाईँले पनि नोट गर्नु होला। अब मैले काठमाडौँ उपत्यकालाई, महानगरलाई चाहिँ मैले सुन्दर र सफा बनाउँछु, पहिला मेरो चाहिँ के छ भने सरसफाइ, फोहोर मैला व्यवस्थापन भन्नुभयो। उहाँ लाग्नु पनि भयो बिचरा, उहाँलाई सम्मान गर्छु म पनि त्यो क्षेत्रमा काम गरेको मान्छे हो, कुनै बेला सुनाउला मैले। अनि पछि उहाँले के गर्नुभयो, अहिले चाहिँ के छ भने मलाई एक वर्ष गाली गर्नुहुन्छ, त्यसपछि एक वर्षपछि बल्ल ताली दिनुहुन्छ भन्न थाल्नुभयो। अहिले फोहोर मैला हेर्नुहोस् त, पहिलाको चाहिँ नि सरसफाइ सट्ट सुन्दर सहितको फोटा बालेन, अहिले फोहोर मैला सहितको बालेन जस्तो देखिनु भएको छ। अहिले बालेनजी त्यति चर्चामा हुनुहुन्न, तपाईँ आफै नोट गर्नुहोस् न, तपाईँ आफै महसुस गर्नु, त्यति चर्चामा हुनुहुन्न। उहाँलाई गाह्रो परिरहेछ, उहाँप्रति मेरो विरोध होइन। उहाँले जनतालाई चाहिँ राजनीतिक पार्टीहरू र राजनीतिक नेताहरूले गरेको कार्यशैली र चाहिँ गतिविधिको कारणले मान्छेलाई जगाउनु भयो, ठिक हो, उत्साहित पार्नुभयो, तर फेरि त्यसलाई चाहिँ उठाउन सजिलो छ, तर बैठाउन गाह्रो छ। हामी गरेका छौँ। म पनि त्यो स्थानीय विकासमा फोहोर मैलामा म स्थानीय विकास मन्त्री हुँदा त्यति बेला तपाईँले नोट गर्नुहोला, भौतिक मन्त्री हुँदा काठमाडौँ उपत्यकाको सडक विस्तारको अभियान चलाउने मान्छे म हुँ। काठमाडौँ उपत्यकाको सडक विस्तारको अभियान त्यो अलि नोट गर्नुहोला। म स्थानीय विकास मन्त्री हुँदा काठमाडौँ उपत्यकाको फोहोर मैला योभन्दा खतरनाक स्थितिमा थियो। पुतली सडकमा चाहिँ के प्रकारले गाडी छिर्ने ठाउँ थिएन। यस्तै साउनको महिना थियो, यत्र यत्र त्यो फोहोरबाट पानी चुहेर फोहोर चुहेर कतिको तपाईँले देख्नु भएको थियो। मैले 15 दिनमा सर्ट आउट गरिदिएँ। काठमाडौँ उपत्यकामा अहिले कति महानगरपालिकामा, म यथार्थ कुरा तपाईँलाई बताउन चाहन्छु, महानगरपालिकामा त्यति बेला 2200 कर्मचारी थिए। 2200 कर्मचारी के गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारी हो त्यो, सरसफाइ गर्ने, यताउति उठाउने, लहर राख्ने। जम्मा 600 कर्मचारीले त्यो फोहोर मैलाको काम, यति मात्रै भने फोहोर मैलाको काम गर्दै थिए। अनि 1600ले सबै डनगिरी गर्ने, गुन्डागर्दी गर्ने, खाने, हप्ता उठाउने खाने। मैले चाहिँ हलमा लगेर थुरेर एक एकको जागिरी जान्छ, फोहोर मैला उठाउने नउठाउने सबैले भनेर सबैले गरेर चाहिँ 10 दिनभित्रमा चट पारिदिएँ मैले। त्यति बेला बागमती विष्णुमती र चाहिँ धोबी खोलाको चाहिँ त्यो कोरिडोर, ढल निकास, ग्रिन एरिया र तटबन्धन र चेक ड्याम, त्यो मेरो पालामा मैले डिजाइन गरेँ। अहिलेसम्म चल्दैछ, त्यो ट्रिटमेन्ट प्लान हुँदैछ, मेरो आयोजनामा थियो, म दावा साथ भन्छु। त्यस कारणले सबै पत्रकार साथीहरूलाई एकनासले हेर्न मिल्दैन। कसै कसैले फेक न्युज पनि छाप्छन् साथीहरूले, कसै इमान्दार गर्छन्। सबै नेताहरूलाई पनि कसै कसैले फेक काम पनि गर्छन्, कसै कसैले इमान्दारीपूर्वक काम गरेका छन्। यो एउटा लडाइँ हो, यसमा अब सङ्घर्ष हुन्छ, सही चिज अगाडि आउँछ, गलत चिज पछारिन्छ। यो अभियान पनि हो। हामी नयाँ कार्यदिशामा छौँ। मैले अगाडि भने, नयाँ कार्यदिशा भनेको समृद्धिको कार्यदिशा हो, त्यस कारणले यसको लडाइँ हो। अब यसबाट चाहे बाहिरबाट आओस् चाहे पार्टीभित्रबाट लिडरसिप नयाँ आउँछ अथवा कुन लिडरसिपले नेतृत्व गर्छ, भइरहेका पार्टीले गर्छन्, अरूले गर्छ या कसले गर्छ, यो एउटा सङ्घर्ष पनि हो। यसलाई हामीले नकारात्मक लिनु, सकारात्मक पनि लिनुपर्छ। बाहिरबाट पनि स्ट्रगल भइरहेछ, स्वतन्त्रबाट पनि भइरहेछ, पार्टीभित्रबाट पनि भइरहेछ, सत्ता पक्षबाट पनि भएको छ, सत्ता विपक्षबाट पनि भइरहेछ। यो एउटा स्ट्रगल हो, यसले नयाँ चिज जन्माउँछ। धन्यवाद।
Thank you so much.